कक्षा १० सुनाइ पाठ १० चाणक्य। आचार्य चाणक्यले मित्र र शत्रुका केही खास विशेषता बताएका छन्। यसबाट मानिसले सही मित्र सजिलै छान्न सक्छन्। आचार्य चाणक्य महान शासक चन्द्रगुप्त मौर्यका गुरु थिए। उनको नीतिलाई चाणक्य नीति भनिन्छ। चाणक्य नीतिमा शत्रु र मित्र कसरी चिन्ने भन्ने बारे चर्चा गरिएको छ। आचार्य चाणक्यका अनुसार जीवनमा सफल हुनका लागि सच्चा र असल मित्र बनाउनु पर्छ। जीवनमा सफल हुनका लागि शत्रु हुनु पनि उत्तिकै जरुरी छ। चाणक्यका अनुसार मित्रले मानिसलाई सहयोग गर्छ, तर शत्रुले मानिसका कमी कमजोरीलाई देखाएर सुधार्न मद्दत गर्छ। उनका अनुसार मानिस आफ्ना मित्रको कमजोरी र शक्तिका बारेमा राम्ररी जान्न सक्छन्। आफ्नो शत्रुलाई पराजित गर्न चाहने हो भने उसका कमजोरी र शक्तिका बारेमा जान्नु पनि धेरै महत्त्वपूर्ण हुन्छ। यदि सम्भव छ भने शत्रुसँग पनि मित्रता कायम राख्नु राम्रो हुन्छ। यदि कसैले सफलता प्राप्त गर्नु छ भने शत्रुसँग पनि राम्रो व्यवहार गर्नु पर्छ। कक्षा १० सुनाइ पाठ १० चाणक्य। आचार्य चाणक्यले मित्र र शत्रुका केही खास विशेषता बताएका छन्। यसबाट मानिसले सही मित्र सजिलै छान्न सक्छन्। आचार्य चाणक्य महान शासक चन्द्रगुप्त मौर्यका गुरु थिए। उनको नीतिलाई चाणक्य नीति भनिन्छ। चाणक्य नीतिमा शत्रु र मित्र कसरी चिन्ने भन्ने बारे चर्चा गरिएको छ। आचार्य चाणक्यका अनुसार जीवनमा सफल हुनका लागि सच्चा र असल मित्र बनाउनु पर्छ। जीवनमा सफल हुनका लागि शत्रु हुनु पनि उत्तिकै जरुरी छ। चाणक्यका अनुसार मित्रले मानिसलाई सहयोग गर्छ, तर शत्रुले मानिसका कमी कमजोरीलाई देखाएर सुधार्न मद्दत गर्छ। उनका अनुसार मानिस आफ्ना मित्रको कमजोरी र शक्तिका बारेमा राम्ररी जान्न सक्छन्। आफ्नो शत्रुलाई पराजित गर्न चाहने हो भने उसका कमजोरी र शक्तिका बारेमा जान्नु पनि धेरै महत्त्वपूर्ण हुन्छ। यदि सम्भव छ भने शत्रुसँग पनि मित्रता कायम राख्नु राम्रो हुन्छ। यदि कसैले सफलता प्राप्त गर्नु छ भने शत्रुसँग पनि राम्रो व्यवहार गर्नु पर्छ।
धन्यवाद। सबैले यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।